सुरु गरौँ।
के खानुहुन्छ तपाईँले?
के खाने नि, खानेकुरा खाइन्छ नि।
खासमा मन्त्री चाहिँ के रहेछ? तपाईँ कस्तो मन्त्री हो?
म मन्त्री त खास होइन, मन्त्री त मैले आफैले आफैलाई मन्त्री भनेको होइन। अब सबैले मन्त्री, अरूले जनताले मन्त्री भनेको हो। जनतालाई कबाडी मन्त्री लाग्छ भने कबाडी मन्त्री भन्ने हो।
यहाँ चक्लेट बेच्ने मान्छेले पान नम्बर बनाउँछ, बनाइ भन्छ सरकारले। तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्दिएन?
यो ल तपाईँ त निकै जान्ने मान्छे रहेछ। जनतालाई चाहिँ उटपट्याङ मन्त्री लाग्छ भने उटपट्याङ भन्ने हो, र जसले जे जस्तो देख्छ त्यस्तै मन्त्री भन्ने हो।
बैगन।
गाउँको दाजुभाइ दिदीबहिनीहरू अब आउनुहोस्, महावीर पुन आएको छु।
अच्छा। आफू मृत्युपछि मलाई कुन रूपमा सम्झिउन् जस्तो लाग्छ तपाईँलाई?
मलाई केही पनि लाग्दैन, मृत्युपछि सम्झिने नसम्झिने भन्ने लाग्छ। लाइट त थिचिदिनुहोस् बाबा।
2 बजोस् कि 3 बजोस् कि 1 बजोस् कि राति जति बेला, तर पनि एकछिन नपढिकन चित्तै बुझ्दैन, नपढिकन सक्दै सक्दैन। दिउँसो पढ्न भ्याइनँ भने पनि दिउँसो राति मैले पढ्छु।
आफ्नो औकात देखाउँछन् साले, दुई कला दुईटा किताब पढ्दै भन्दै।
शुभकामना त मैले कुनै पनि अवस्थामा कसैलाई पनि गर्दैन। जिन्दगीमा कहिल्यै मन्त्री हुने सपना पनि देखेको थिएन।
बात त सही है।
मन्त्री भएर पनि अहिले मन्त्री भए जस्तो मलाई लाग्दैन। र यो मन्त्री पनि धेरै लामो समयको लागि होइन, अब केही छोटो समयको लागि हो। त्यसपछि म एउटा मानिस हुन्छु।
अच्छा।
पढ्दै हुनुहुन्छ, कार्ययोजना के के छन्?
कसरी अगाडि बढ्ने, बिहान उठ्ने, यहाँ आउँछु, यहाँ बस्छु, अनि बेलुका सुत्न जाने।
यो बाहिरबाट जस्तो यो सर्वसाधारण भएर देख्दा र अहिले मन्त्री भएर आउँदाखेरि कस्तो लाग्दछ, कस्तो अनुभव?
कस्तो पनि आउँदैन,
कस्तो पनि आउँदैन।
सबै माग पुरा गर्ने हो भने तिमीहरू आफै चुनाव लड्ने, सरकार बनाउने, अनि यो सबै कुरा आफैले गर्ने। यहाँभन्दा अर्को उपाय छैन। यहाँ क्यामेरा तेर्स्याएर बस्ने होइन। यहाँ चाहिँ यो के अरे यस्तो किसिमको यो माग चाहिँ मन्त्रालय आउँदै मन्त्रीलाई दिँदै होइन, माग चाहिँ राख्ने होइन। यो चाहिँ आफै गाउँ गाउँमा जाने हो। म मेरो चाहिँ यो जेनजी 2 भने होइन, जेनजी 2 को सबै भाइ बहिनीहरूलाई मेरो अनुरोध चाहिँ यही हो।
नेपाली जनताले निशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
एउटा न एउटा त केही त राम्रो काम त
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो। त्यो जनरल कुरा नसोध, के ठोस कुरा सोध।
अनि हिजोबाट हजुरको बसाइ यतै छ?
यतै छ, त्यो फेरि जनरल कुरा सोधेको।
एकदमै मार्केटमा तपाईँको अहिले
त्यो मार्केटले मैले गरेको होइन।
कहिलेकाहीँ के हुन्छ कुनी आलोचकलाई चाहिँ अलि कडाइसँग, अझ भन्दा कहिलेकाहीँ त अलि तिक्ततापूर्ण तरिकाले, अझ कहिलेकाहीँ त तल्लै त झरेर पनि जवाफ दिनुहुन्छ क्या?
किनभने म चाहिँ मान्छे हो।
हत्तेरिए मान्छे यहाँले कस्ता रड्डी मान्छे हुनुहुने रहेछ यार।
आत्मबल बढाउनको लागि चाहिँ हजुरले के टिप्स दिएर आउनुभयो?
स्याउ र स्याउ अब के अरे फुलको गुच्छा अनि केरा। त्यो पनि मरिन्न। चुनावमा हारेर को मर्या र? 71 वर्ष पुगेर 72 वर्षमा लागेको मान्छे ठिकै छु अहिलेसम्म।
युवा मान्छे निस्किनु भयो नि।
म आफैलाई थाहा हुन्न, अब डुल्ने हो खराखर। ए त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो दिनदिनै त्यसरी डुल्ने हो। अब मैले कसैलाई भोट दिन्छु कि दिन्न भनेर सोध्दिनँ, मन लाग्यो देऊ भन्ने हो होइन। अब कसरी कस्तो चलिरहेछ भन्ने।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै।
पैसामा बिकेर तपाईँले 2-4 हजार 5-7 हजार 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ, सोझै नर्कमा जान्छ।
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्, बस बस।
मन पर्यो भने भोट दिने हो। भोट दिने भनेको मन पर्नेलाई, मन पर्ने भनेको एकदम राम्रो हिरो जस्तोलाई दिने होइन।
आफ्नो गाउँमा अलि रमाइलो त भयो होला नि।
रमाइलो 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 त्यस्तै हो,
रमाइलो त्यस्तै हो।
अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या,
मान्ने होइन कि? नेपालको संविधानले त तपाईँलाई त मान्ने भन्छ, नेतै भन्छ त।
भने त्यो भन्नेले भन्छ। म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु।
होइन, त्यसो त त्यो त जनताको इच्छा विपरीत, संविधान विपरीत।
एउटा क्वेसन आयो कि आएन सर? अफर आए पनि जाँदै जाँदैन, हो कि होइन? अनि पुरानो राजनीतिक दलहरू भनेको कस्तो भने कुकुरको पुच्छर जस्तो ढुङ्ग्रोमा हाले पनि कहिले पनि नसोध्ने।
खत्तम।
नमस्कार, स्वागत गर। मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेछु, कति आनन्द आएको छ। सांसद भएर गएपछि के गर्छु त म्याग्दी जिल्लालाई के गरिदिनुहुन्छ भनेर सोध्छन्। अब बाटो बाटो मान्छेले सोध्छन्। अब अलि लाटो लाटो मान्छेले मनमा नै के गर्ला यो मान्छेले म्याग्दीलाई भनेर मनमा नै सोध्छन् क्या। पैसा
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर। मन नपरेको मान्छेलाई भोट दिने होइन क्या, मन परेको मान्छेलाई भोट दिने हो। अब म मन पर्ने छु कि छैन अब भगवान्ले तपाईँहरूको।